परिस्थिति बदल्नको लागि तपाईँले चाहिँ के गर्नुभयो? झुटो कुरालाई पत्याएर मत हाल्ने मात्रै हुन्। यहाँ आउँदाखेरि त्यो मृत्युको बाकस आउँदाखेरि पनि पैसा लिन्छ सरकार। संसारका दुईवटा शक्तिशाली राष्ट्रहरूको यो परियोजना नामक रणनीति मात्रै हो। हामीले बीआरआई स्वीकृत गरेनौँ, चीनको के बिग्रिन्छ? रसुवा केरुङ भनेको चीनको सिमाना होइन, चीनको सिमानामा त अमेरिकी सैन्य त पुग्ने पनि। जसरी एमसीसीमा नेपालको कानुन लाग्दैन, त्यसै गरेर बीआरआईमा पनि लाग्दैन। उद्योग धन्दा कल कारखाना बेचेर खाए भनेर अहिले त झलनाथै भन्न थाले नि। रवि लामिछानेजी गृहमन्त्री हुँदा यिनै गगन कुमार थापाजीलाई राष्ट्रको सुरक्षा अथवा सुराग कागजातहरू बेच्ने के के जे जे अभियोग लगाउने गरेका काम कार्यवाही गरेका थिए। अब गगनजी कुन अवस्थामा हुनुहुन्छ, रविजी कुन अवस्थामा हुनुहुन्छ?
हजुर।
जनता भनेको खालि मतदान गर्ने भोटिङ मेसिन भन्दा बाहेक चाहिँ अरू केही पनि देखिएनन्। विश्वास गर्नुहुन्न त के गर्नुहुन्छ? अब राज्य व्यवस्था यही हो कि विद्रोह गर्नुहोस् कि चाहिँ मतदान गर्नुहोस्। यी थोत्रा पुराना, यी सडेका कुएका गए गनाएका भ्रष्ट रवि लामिछाने राजनीतिमा पार्टी दर्ता गर्दैमा संसदको चौथो ठुलो पार्टी भयो। जनताले कत्रो आशा गरेका थिए।
हजुर।
4 अर्ब डलरमा भएको सम्झौता विमानस्थल पुरा गर्दाखेरि 24 अर्ब डलर पुग्यो। अब भारतले जहाज उड्न दिँदैन, चीनसँगको त्यो ऋण बाँकी नै छ। अब फेरि अर्को के जाति ल्याउने हो? अस्ति एमसिसीबाट कति डुब्या छ थाहा छैन। माग्ने मान्छे आउँदाखेरि घरको बुहारीले भनिछन्, होइन यहाँ केही पनि पाइँदैन, जाऊ तिमी भनेपछि त्यो भिखमङ्गा आफ्नो बाटो लागेछ। दुई पाइला लागेको थिएन, सासु आमाले देखिछन्। बुहारीले जा जा तँ केही पाउँदैनस् भनेको, अनि सासु आमा तल ए ओर्लेर भनेछ, ए भिखमङ्गा यहाँ आइज यहाँ आइज, यो बुहारीले भनेर हुन्छ, मैले पो भन्नुपर्छ भनेपछि अनि भिखमङ्गा बिचरा केही पाउँछु कि भनेर आएको होइन, अब म सासूले भने तँ यहाँ केही पाउँदैनस्, लु जा जा भन्थ्यो। त्यही हो यो, ठ्याक्कै अरू केही होइन।
सर स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद,
अब विषयहरू त धेरै छन्, तर पछिल्लो समयमा एउटा विषय अलिकति सामाजिक सञ्जालमा ट्रोल बनेको छ। यो विषय भनेको काङ्ग्रेसका महामन्त्री गगन थापाको विषय हो। उहाँले किर्तिपुरको चुनावी सभालाई सम्बोधन गर्दै अब युवाहरूलाई यो देशमा केही पनि दुःख छैन, अझ विशेष गरी किर्तिपुरका युवाहरूलाई अझ उहाँले आह्वान गर्नुभएको छ। अब किर्तिपुरको डाँडामा ल्यापटप किन्ने, ल्यापटप डाँडामा गएर चलाउने, महिनाको 2-4 लाख कमाउनको लागि केही पनि गाह्रो छैन। जो काङ्ग्रेसका आशा लाग्दा युवा नेता, भविष्यका देशका प्रधानमन्त्रीसम्म भन्ने चर्चा छ उहाँको। उहाँबाट चुनावी सभामा यस्तो किसिमको भाषण युवाहरू लक्षित गरिनुलाई कसरी बुझ्ने होला?
धन्यवाद। निर्वाचनमा आवश्यकताभन्दा बढी धेरै स्टन्टबाजी हामीले सधैँ हेरिराखेका छौँ।
हजुर।
यो देशमा गणतन्त्रको त कुरा छोडौँ, 47 सालको जनआन्दोलनकै समयमा पनि राजनीतिक दलका नेताहरूले काठमाडौँमा पिउने पानीको त हाहाकारको त के कुरा, यो सडक पखाल्ने प्रत्येकका घर घर पखाल्ने पानी हामी ल्याएर सुन्दर सफा सहर बनाउँछौँ भनेर भन्ने गर्नुहुन्थ्यो।
हजुर।
अहिले अब देशमा के के भइसकेको छ, त्यो भएका ट्रली बस लगायतका कुराहरू पनि सबै कहाँबाट कहाँ पुगिसके। अनि वर्तमान प्रधानमन्त्री ओलीजीले घर घरमा ग्यासको पाइपलाइन ल्याउने र रेल ल्याउने कुरा गर्नुभएको छ, ती कति हास्यास्पद भएका छन्।
हजुर।
उहाँहरूले बनाएका भ्यू टावरहरूको त्यो बिजोक आफ्नो ठाउँमा छँदैछ।
हजुर।
नेपाली काङ्ग्रेस पार्टीको आफ्नै अधिवेशन गरेको 4 वर्ष पुग्न लाग्यो क्यार, यो अहिले 81 सालमा उहाँहरूले आफ्नो केन्द्रीय समितिको पदाधिकारी कार्य समितिलाई पूर्णता दिन सक्नु भएको छैन।
हजुर।
यस कारणले गर्दाखेरि सत्यता आफ्नो ठाउँमा छ र निर्वाचनको बेलामा होइन अब हामी यो गर्छौँ, हामी त्यो गर्छौँ, तपाईँहरूको साथ सङ्गत आदि इत्यादि यो भयो भने हामी यसो गर्छौँ भन्ने कुरा त यो नियमित प्रक्रिया हो र यो सधैँ झुटो कुरालाई पत्याएर मत हाल्ने मात्रै हुन्। यही प्रतिनिधि सभामा रवि लामिछानेवाला प्रश्न उठ्दाखेरि रवि लामिछानेजी गृहमन्त्री हुँदा यिनै गगन कुमार थापाजीलाई राष्ट्रको सुरक्षा अथवा सुराग कागजातहरू बेच्ने के के जे जे अभियोग लगाउने गरेका काम कार्यवाही गरेका थिए।
हजुर।
आज अब गगनजी कुन अवस्थामा हुनुहुन्छ, रविजी कुन अवस्थामा हुनुहुन्छ, त्यसकारणले गर्दाखेरि निर्वाचनमा एउटा कुरा जे भन्नुभयो र जनता भनेको खालि मतदान गर्ने भोटिङ मेसिनभन्दा बाहेक चाहिँ अरू केही पनि देखिएनन्।
हजुर।
र किर्तिपुरको एउटा निर्वाचन जित्नु र हार्नुको कुराले गर्दा होला, अब तपाईँहरू त मिसन 84 भन्नुहुन्छ, मिसन कोनिके भन्नुहुन्छ, त्यो मुलुक आफै मुलुकको स्वाधीनता सम्प्रभुता, अहिले यो बीआरआई परियोजनामा तपाईँहरू दुईवटा सत्ताधारी दलको बारेमा, त्यो बीआरआईको बारेमा भएको तपाईँहरूको असहमति सहमति, यी तमाम कुराहरूले गर्दाखेरि विश्वास गर्ने कुनै आधार चाहिँ छैन।
हो। हजुर।
विश्वास गर्नुहुन्न त के गर्नुहुन्छ? अब राज्य व्यवस्था यही हो कि विद्रोह गर्नुहोस् कि चाहिँ मतदान गर्नुहोस्, अरू के भन्ने
अब गगन थापाले भनेको विषयलाई लिएर सामाजिक सञ्जालमा युवाहरूले विशेष गरी एउटा आशा लाग्दो युवा नेता, त्यो पनि दोस्रो पुस्ताको नेता भन्छ नि, पुराना नेताहरूप्रति त वितृष्णा छँदैछ, जस्तो काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल, यी नेताहरूले त अब देश अगाडि बढाउँदैनन् भनेर चर्चा भइरहेका बेलामा, निराशा पैदा भइरहेका बेलामा दोस्रो पुस्ताका नेताहरूमा कतै कहीँ कतै आशा गरेको जस्तो देखिन्थ्यो। तर दोस्रो पुस्ताका नेताबाटै युवाहरू लक्षित यस्ता खालका टिप्पणी आउनु चाहिँ कति दुःखदायी विषयवस्तु हो, अथवा उहाँ दोस्रो पुस्ताका नेताहरूबाट पनि आश गर्ने ठाउँ छैन।
हो। हामीले धेरैचोटि कुरा गरेको छौँ एभरेस्ट नेपालसँग, मैले विनम्रताका साथ निवेदन गरौँ, नो not again भनेर नयाँ राजनीतिक दल, नयाँ राजनीतिक पार्टी, यी थोत्रा पुराना, यी सडेका कुहेका गए गनाएका भ्रष्ट, यी कसुरदार अपराधीहरूलाई विस्थापित गर्छौँ भनेर निर्वाचनमा राजनीतिको रमा नदेखिएको मान्छे, आम सञ्चारको एउटा प्रतिष्ठित पत्रकार जगतको मान्छे रवि लामिछाने राजनीतिमा पार्टी दर्ता गर्दैमा संसदको चौथो ठुलो पार्टी भयो।
हजुर।
जनताले कत्रो आशा गरेका थिए।
हजुर हजुर।
अहिले हेर्नुहोस् त सधैँभरि त्यो रवि लामिछानेको नाम सुनेको दिन छैन र जहिले फौजदारी कसुरमा बयान गर्नलाई, पोखरामा बयान गर्ने, बुटवलमा बयान गर्ने, काठमाडौँ।
हो, अहिले काठमाडौँमा भइराखेको छ।
अनि यस कारणले गर्दाखेरि यी पुस्ता, यी जबसम्म हामी प्रणाली, प्रवृत्ति र चरित्र परिवर्तन गर्दैनौँ, अब यी भाषण गर्ने, यी सब गर्ने कुराहरूले गर्दाखेरि नयाँ पुस्तालाई पनि मेरो चाहिँ निवेदन के हो भने देशको अवस्था जर्जर छ चाहिँ हामी नयाँ पुस्ता भन्छौँ, तर त्यो देशको जर्जर अवस्थालाई सुधार्नका लागि अथवा यो राज्य व्यवस्थाले मुलुकको हित कल्याण गरेन भन्नका लागि हामीले मुलुकका लागि चाहिँ के काम गर्यौँ त? हामी पनि एक थरी युवा पुस्ताका मान्छे कि तिनैका झोले बनेर बसेका छौँ, कि एक थरी मान्छेहरू चाहिँ साहु महाजनहरूसँग ऋण पान खोजेर गएर झोला बोकेर चाहिँ यो अरबको खाडीमा भाँडा मोल्न गएका छौँ, अलि हैसियत हुनेहरू युरोप अमेरिका जानुभएको होला।
हजुर।
भने परिस्थिति बदल्नको लागि तपाईँले चाहिँ के गर्नुभयो? युवा पुस्ताले चाहिँ, युवा पुस्ताले भन्यो, युवा पुस्ता यो सब देखिरहेछ भने यो असङ्गत हो, यसको विरुद्धमा हामी एकजुट हुनुपर्छ भनेर युवा पुस्ता चाहिँ खोइ। यसकारणले युवा पुस्तासँगैको पनि मेरो त निराशता छ।
ए, युवा पुस्तासँगै तपाईँको प्रश्न छ, निराशता।
निराशता प्रश्न भन्नुहोस्, निराशता ठिक छ, यो भएन भएन के हुन्छ त, अथवा यसो गरौँ अथवा यसो नगरौँ। यो अहिले विदेश पलायनका कुरादेखि लिएर जे जे कुराहरू गरिरहेका छन्, सम्पूर्ण रेमिटेन्सले यो त राज्यलाई लाज हुनुपर्छ कि पर्दैन?
हजुर।
रेमिटेन्सको आधारमा कहिल्यै राष्ट्र ब्याङ्कमा जम्मा नभएको विदेशी विनिमय जम्मा भर्यो, अरबौँ डलर पुग्यो भनेर सरकार नाक फुलाउने एकातिर, अर्कोतिर चाहिँ होइन युवा विदेश पलायन गरेको कुरा चाहिँ हामी रोक्छौँ भन्ने अर्कोतिर। अनि हमास र इजरायलको युद्ध छ, त्यो युद्धभूमि भएको इजरायलमा नेपाली युवाहरूलाई कामदार बनाएर पठाउने अनि त्यो रेमिटेन्सले सरकार चलाउने। अनि देशका युवा चाहिँ होइन परिवर्तनका कामी आदि इत्यादि, यो भएन त्यो भएन, गऱ्यौँ चाहिँ के भने
हजुर
युवा पुस्ताबाट आशा चाहिँ के गर्यो त भने अहिले पनि अब यो नयाँ आएको राजनीतिक पार्टी, अब यो डोलराज थापावाला कुनै के वाला, तिनीहरूको आफ्नो पार्टीभित्रको यो कुरा हेर्नुहोस् त, यो गतिविधि हेर्नुहोस् त।
हजुर
र अदालतमा मुद्दा मामिला चलेका कुरामा अदालतको कारबाहीलाई नै प्रभावित गर्नलाई जिन्दाबाद मुर्दाबाद भन्ने यी गतिविधि हेर्नुहोस् त, के संस्कार सिक्दैछौँ हामीले। र प्रश्न के भने कहिलेकाहीँ त पीडा लाग्छ, तपाईँले अथवा आमा बुवाले सधैँ छोरालाई ऋणपान गरेर विदेशी भूमिमा जागिर गर्न केही गर्न पठाए, आखिर त्यहाँ उनीहरू कुनै कारणवश मृत्युवरण गर्नु पर्यो भने यहाँ आउँदाखेरि त्यो मृत्युको बाकस आउँदाखेरि पनि पैसा लिन्छ सरकार, बाँचुन्जेल पनि रेमिटेन्सले।
हजुर
अनि ती पीडित त्यो मरेका ती युवाहरूका आमा बुवाहरूलाई के के दिन्छ सरकारले? अनि मुलुक वृद्धाश्रम भयो भनेर फेरि त्यही सरकार भन्छ भने। यसकारणले यो प्रणाली फेरि पनि भने मैले, पात्र यी तपाईँ जेसुकै जेसुकै हुनुहोला, तर गर्दै गर्दा देशै चल्छ कि चल्दैन। बिआरआईमा यत्रो वाद विवाद भयो, एमसिसी पास गर्दाखेरि मुलुकले के पाए कि पाएन, अनि त्यहाँबाट हामीले ऋण लिने होइन सहुलियत लिने हो भन्ने एक थरी, अर्को थरी ऋण लिने भन्ने, पोखरा विमानस्थल निर्माण गर्दा चिनको एक्जिम कि एक्जिम ब्याङ्कसँग 4 अर्ब डलरमा भएको सम्झौता विमानस्थल पुरा गर्दाखेरि 24 अर्ब डलर पुग्यो।
हो।
अब भारतले जहाज उड्न दिँदैन, चिनसँगको त्यो ऋण बाँकी नै छ। अब फेरि अर्को के जाति ल्याउने हो, अस्ति एमसिसीबाट कति डुब्या छ थाहा छैन।
भनेपछि यो परियोजनाहरू जुन जुन आएका छन्, चाहे त्यो अमेरिकाको एमसिसी होस्, अहिले बिआरआईको हेर्नुहोस् भट्टराईज्यू, यति चर्चा गरिएको छ, मैले थाहा पाएसम्म, मैले राजनीति बुझेसम्म यो अन्तर्राष्ट्रिय भ्रमण र छिमेकी देशका भ्रमणमा यतिको चर्चा भएको विषय अहिलेसम्म मैले थाहा पाएको थिइनँ। यो बिआरआई भनिएको छ, ब्रिफिङ गरियो भनिएको छ, बिआरआईमा अनुदान लोनका कुराहरू छन्। अब नेताहरूले अनुदान ल्याएर पैसा खाए बेचे भनेर झलनाथ खनाल भन्दै हुनुहुन्छ। अब परराष्ट्र मन्त्री चीन पुगेर फेरि आउनु भएको छ, फेरि जाने क्रममा हुनुहुन्छ। आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली पनि चीन प्रस्थान गरिसक्नु भएको छ। यो बिआरआईलाई लिएर धेरै चर्चा परिचर्चा भयो नि, खास के रहेछ यो तपाईँले बुझ्नु भएको छ के हो?
तपाईँ गरिब हुनुहुन्छ, तपाईँ दुखी हुनुहुन्छ भने तपाईँको मायाले मैले तपाईँलाई सम्पत्ति दिन्छु होला। मैले तपाईँलाई सम्पत्ति दिनुमा मेरो नियत, नियति, अन्तर्निहित मेरो धारणा, दृष्टिकोण, विचार केही हुँदैन। किन चिनले त्यो बिआरआई परियोजना यत्रो वाद विवादका बावजुद पनि किन बिआरआई परियोजनाका लागि नेपाल मन्जुर हुनु परेको हो? अनि शब्दको मात्रै फरक गर्नुभयो होइन, यो त के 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 शीर्षक परिवर्तन गरेर बेल्ट एन्ड रोड इनिसिएटिभको शीर्षक परिवर्तन गरेर त्यो परियोजनाको नाम परिवर्तन गऱ्यौँ भने तपाईँ जेसुकै परियोजनाको नाम परिवर्तन गर्नुहोस्, काम तपाईँको नियत परिवर्तन हुने कि नहुने?
हो।
र फेरि त्यो बिआरआईलाई जे नेपालले भने पनि, जे नेपालले नभने पनि होइन, हामीले तलमाथि गऱ्यौँ अथवा काङ्ग्रेस एमाले मिल्यौँ अथवा झगडा गऱ्यौँ, कोही ऋण लिने कोही सहुलियत के अरे अनुदान मात्रै लिने, त्यति भन्दा भन्दै पनि चिनले त्यो नेपालमा किन लागू गर्न खोज्छ? यदि त्यो एमसिसीको बराबरीमा यदि त्यो प्रतिस्पर्धामा त्यो छैन भने के अर्थ छ त चिनलाई त्यो लगाउनै पर्छ, नेपालमा लागू गर्नै पर्छ भन्ने के बाध्यता होला? किनभने एमसिसीको माध्यमद्वारा, हुन त अनेकन माध्यम छन्, एमसिसीको माध्यमद्वारा नेपालमा पश्चिमी प्रभाव, अमेरिकी दबाव र प्रभाव जे बढ्ने र रहने होला, त्यसले चिनिया प्रभाव र दबावलाई कुनै मूल्यमा पनि नेपालले त्यो अमेरिकन प्रभावमा पर्ने र हाम्रो प्रभावलाई कम ठान्ने कुरा नगरोस् भन्ने संसारका दुईवटा शक्तिशाली राष्ट्रहरूको यो परियोजना नामक रणनीति मात्रै हो, स्ट्राटेजी मात्रै हो।
त्यति मात्रै हो यो?
होइन भने फेरि पनि मैले निवेदन गरेँ, हामीले बीआरआई स्वीकृत गरेनौँ, चीनको के बिग्रिन्छ? चीनको केही पनि बिग्रिँदैन थियो होला यदि हामीले एमसीसी स्वीकृत नगरेको भए। एमसीसी स्वीकृत गरेर जसरी अमेरिकन शक्ति अथवा जे भन्नुहोस् एमसीसी परियोजनामा मलाई अहिले पनि याद छ आर्टिकल 2.6, त्यो एमसीसी परियोजना लागू हुने क्षेत्रमा कुनै कसुर अपराध घटना के भए त्यसमा नेपालको कानुन लाग्दैन, हेर्न पाइँदैन। र त्यो परियोजना कार्यान्वयन गर्न अमेरिकाबाट को शक्ति आयो, को कर्मचारी आयो कि सेना आयो कि खुफिया आयो, कोही हेर्न पाइँदैन। त्यहाँ कर्तव्य ज्ञानवाला मुद्दा चले भने पनि नेपालको अदालतबाट हेर्न सकिँदैन। भनेपछि त सम्पूर्ण अमेरिकाको कानुन लाग्ने भयो त्यहाँ। अनि त्यस्तो त्यो कहाँ हुने भयो? त्यो रसुवा केरुङ काठमाडौँवाला कुरा हुने भयो। रसुवा केरुङ भनेको चीनको सिमाना होइन, चीनको सिमानामा त अमेरिकी सैन्य त पुग्ने पनि। हालाकि अर्को कूटनीतिक माध्यमबाट अथवा रणनीतिक माध्यमबाट कोही कसैको सिमानामा पुग्नबाट केही बाँकी छैन, सबले गरेका होलान्।
हजुर
तर त्यो परियोजना मार्फत, विकास परियोजना मार्फत जसरी पुग्थे, अब त्यो कुरालाई चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर फेरि उसको शक्ति पनि नेपालभित्र ल्याउनु परेन। यस कारणले गर्दा त्यो बेल्ट एन्ड रोड इनिसिएटिभमा पनि सन्धि ऐनको व्यवस्थाले गर्दाखेरि पनि दुईवटा देशको बिचमा कुनै सन्धि सम्झौता हुन्छ भने त्यो देशको कानुनसँग सन्धिको व्यवस्था बाज्यो भने सन्धिको व्यवस्था लागू हुन्छ, कानुनको व्यवस्था चाहिँ खारेज हुन्छ।
हजुर
किनभने सन्धि भनेको दुईटा सम्प्रभु सम्पन्न देशको बिचमा हुने लिखत सम्झौता हो, चाहे तपाईँ सम्झौता भन्नुहोस्, सन्धि भन्नुहोस्, समझदारी भन्नुहोस्, सहयोग भन्नुहोस्, जे भन्नुहोस्, त्यो लिखत त दुई देशको बिचमा हुन्छ भने अब मेरो देशको कानुनले मान्य हो भने त चीनको कानुन के हुन्छ नि? त्यस कारणले गर्दाखेरि त्यो सम्झौतामा जे लेखिएको छ त्यो तपाईँको देशको कानुन लाग्दैन।
हजुर
अब जसरी एमसीसीमा नेपालको कानुन लाग्दैन, त्यसै गरेर बीआरआईमा पनि लाग्दैन। होइन भनेदेखि हामीलाई कुनै सहयोग र अहिले सार्वजनिक भए अनुसार
हजुर
नेपालीहरूको कुल जनसङ्ख्या अहिले 2,91,64,578 छ अरे। र अहिले प्रति व्यक्ति ऋण नेपाली टाउकोलाई 86,510, अनि बाह्य र आन्तरिक ऋण गरेर 25 खर्ब 23 अर्ब र यो कुल गार्हस्थ उत्पादनको 44% भन्दा बढी हो रे। अब त्यसमा अघि तपाईँले जिज्ञासा राख्दाखेरि भनिहाल्नुभयो, झलनाथ खनालजीले त ऋण लिएर आदि इत्यादि कोनि के गरेर यो गरेर यो सब कुरा गरे भने हिजोका यहाँको राज संस्थाको समयमा रहेका उद्योग धन्दा कल कारखाना बेचेर खाए भनेर अहिले त झलनाथै भन्न थाले नि।
हो हो, बेचेर खाए।
हिजो त त्यही राज संस्था धेर भएको थियो, अहिले त कस्तो लाग्यो त? अनि अहिले बेल्ट एन्ड रोड इनिसिएटिभ होस्, ऋणमा डुब्नुहोस्, एमसीसी होस्, ऋणमा डुब्नुहोस्। अब 50 करोड डलर अमेरिकाले एमसीसी खर्च गर्यो भने त्यसको 13% कि 31% नेपालीले खर्च। हामीले, उहाँहरूले त 50 करोड डलर खर्च गर्नु होला, हामीले त्यसमा 20-21 करोड डलर खर्च गर्नु, डलर हामी कहाँबाट ल्याउने?
हजुर
तिनै नेपाली बेचेकाले होइन, हाम्रै युवा भाइहरू अनि हामी बेचिएर हामीले देशमा जम्मा गरेको डलर अमेरिकाको परियोजनामा खर्च गरेपछि अनि मुलुकको हित हुन्छ। यो पीडा कति सहने, कति भन्ने।
हजुर। तर आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण प्रस्थान गर्नुभएको छ। 87 जनाको टोली लिएर विभिन्न चाहिँ त्यसमा टोलीमा पर्नु भएको छ, विभिन्न चाहिँ व्यक्तित्वहरू, अब नजिकका मान्छेहरू पनि सायद हुनुहुन्छ होला। अब यो भ्रमणमा प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा बीआरआईमा सम्झौता गरेर आउनुहुन्छ, ऋण लिनु हुँदैन भने पनि यो अनुदानमै यो चाहिँ सम्झौता हुन्छ भन्ने चर्चाहरू पनि छन्। के होला तपाईँको अहिलेसम्मको परिघटना हेर्दाखेरिमा के आशा गर्न सकिन्छ?
यो अरू कुराहरूका अतिरिक्त आज बिहान मैले एउटा कुरा सुने, सी जिनपिङ नेपाल आएको समयमा 25 खर्ब अनुदान उहाँहरूले चीनले मन्जुर गरेको, अहिलेसम्म पनि त्यो चीनबाट प्राप्त नभएको, त्यसबारेमा पनि प्रधानमन्त्रीजीले कुरा राख्नुहुन्छ भनेपछि चीनको अनुदान के रहेछ थाहा भयो?
यो पहिले पनि सम्झौता भइसक्यो भन्ने कुरा पनि सुनेका छौँ।
अघि हामीले पोखरा एयरपोर्टवाला कुरा गरिसक्यौँ, त्यसमा अनुदान देऊ भनेर त 10 चोटि भन्यो नि त नेपाल सरकारले, चीनले त मानेन, मानेको छैन।
हजुर।
र उहाँहरू अनुदान दिने भनेकै कुरा पनि दिनुहुन्न रहेछ, तर बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर पैसा पनि तपाईँ गरिब हुनुहुन्छ, तपाईँलाई गरिबीमा अरू ऋण थपेर गरिब पनि बनाउने, अनि तपाईँको घरमा आएर आफ्नो बाटो बनाउने, अर्को शक्ति राष्ट्रले आएर त्यहाँ गडगडी गरेको छ कि भनेर त्यसलाई पनि हेर्ने। भनेपछि शक्ति राष्ट्रहरूको अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा हामी पिल्सिराखेका छौँ र हामी, मलाई लाग्छ हामी हेल्पलेस छौँ, हामी सहाराविहीन छौँ, हामी केही गर्न सक्छौँ भन्ने कुरा देखिराखेका छैन।
हजुर। यो बीआरआईमा काङ्ग्रेस अलिकति लचिलो नभएको जस्तो त्यो हाउभाउ अथवा परिदृश्य हेर्दाखेरिमा, तर अन्ततः काङ्ग्रेस पनि बीआरआईमा सहमतिमा पुग्यो भन्ने चर्चा छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा जाँदै गर्दाखेरिमा चिनिया राष्ट्रपतिले जे भन्नुहुन्छ त्यही अनुसार हुन्छ भन्ने हिसाबले पनि आफ्नो आशय व्यक्त गर्नुभयो। यो भने चाहिँ के रहेछ खास?
अब अहिलेको परियोजनाको शीर्षकै परिवर्तन गर्ने निष्कर्ष नेपाली काङ्ग्रेसले जे भनेको थियो त्यही निष्कर्ष भयो भनेर उहाँहरू जे भन्नुहुन्छ, तर एउटा घरमा माग्ने मान्छे आएछ, अनि माग्ने मान्छे आउँदाखेरि घरको बुहारीले भनिछन्, होइन यहाँ केही पनि पाइँदैन, जाऊ तिमी भनेपछि त्यो भिखमङ्गा आफ्नो बाटो लागेछ।
हजुर।
दुई पाइला लागेको थिएन, सासु आमाले देखिछन्, बुहारीले जा जा तँ केही पाउँदैनस् भनेको, अनि सासु आमा तल ए ओर्लेर भनेछ, ए भिखमङ्गा यहाँ आइज यहाँ आइज, यो बुहारीले भनेर हुन्छ, मैले पो भन्नुपर्छ भनेपछि अनि भिखमङ्गा बिचरा केही पाउँछु कि भनेर आएको होइन, अब म सासूले भने तँ यहाँ केही पाउँदैनस्, लु जा जा भन्थ्यो। त्यही हो यो, ठ्याक्कै अरू केही होइन। देशलाई हुने अब त्यही अहिले सरकारकै तर्फबाट सार्वजनिक भएको कुरा हो कि सी जिनपिङ नेपाल आउँदा अथवा चीनले आर्थिक अनुदान गर्ने भनेको 25 खर्ब 25 अर्बको सहयोग अहिलेसम्म चीनबाट प्राप्त नभएको भन्ने कुरा आउँदा आउँदै अब फेरि चीनले तपाईँलाई अर्को 50औं अर्बको प्रतिबद्धता व्यक्त गरे पनि त्यसले कति काम काट्ला शङ्का रहित चाहिँ छैन।
हजुर। हजुर। अब चीन भ्रमणसँगै हामीले अहिले पछिल्लो समयमा तपाईँले अगाडि जोड्नु भएको थियो, सहकारी प्रकरणमा एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि अनुसन्धान भइरहेको छ काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयमा। र बयानको क्रममा उहाँले के भन्नुभयो भन्ने कुरा आएको छ भने, ठिक छ अनुसन्धान गर्नुहोस् तर छिटो गर्नुहोस्, मेरो अनुसन्धान के हो छिटो गरिदिनुहोस् भनेर उहाँले अनुसन्धानमा आग्रह गर्नुभयो भन्ने कुरा अहिले आइरहेको छ।
अब कसरी छिटो गर्ने? तपाईँले होइन, तपाईँले जे कानुन बनाएको छ अनुसन्धान गर्ने अधिकारीलाई 90 दिनसम्म अनुसन्धान गर्ने हदमा के अरे अनुसन्धानको समय म्याद हुन्छ।
जे गर्नुहुन्छ छिटो गर्नुहोस् भन्नुभएको छ उहाँले।
अनि हिजो तपाईँहरू आफैले बनाउनु भएको 90 दिनसम्म अनुसन्धान गर्न पाउने कानुनी व्यवस्थाको त अब अहिले तपाईँहरूले भने जस्तो राजनीतिक प्रतिशोधको आधारमा हामीलाई मुद्दा लगाएको छ भन्नुहुन्छ, त तपाईँलाई राजनीतिक प्रतिशोधको आधारमा मुद्दा लगाएको छ भने कानुनले दिएको 90 दिन पुरा नगरिकन म तपाईँलाई कसरी छोड्छु त? र फेरि तपाईँ अहिले हतार गर्नुहुन्छ रविजी, सम्पत्ति शुद्धिकरणको मुद्दा काठमाडौँमा चल्यो, यहाँ पनि 90 दिन अनुसन्धान, पोखरामा त्यहाँ पनि 90 दिन, अब चितवनमा जानै बाँकी छ त्यहाँ पनि 90 दिन, अनि भैरवा त्यहाँ पनि 90 दिन।
हो,
तपाईँले यो 90 दिनको हिसाब यहाँ मात्रै देख्नु भएको छ। यस कारणले गर्दाखेरि मलाई लाग्छ तपाईँको अनुसन्धानको अवधि छोटो हुन्छ भन्ने मलाई लाग्दैन।
त्यो त उहाँले जे जे गर्नुहुन्छ गर्नुहोस्, तर चाँडै गरिदिनुहोस् भनेर बयानमा भन्नुभयो भन्ने कुरा आयो।
कानुन तपाईँले के बनाउनु भयो? तपाईँलाई चाँडै गरिदिनुहोस्, तपाईँको कृपाले गरिदिनुहोस् भन्दा त्यो कृपा भएको भए त नसमातिदिनुहोस् भने भए पनि त हुन्थ्यो होला नि। त्यसकारण कानुनले जति दिएको छ त्यो समयसम्म म अनुसन्धान गर्छु भने के गर्नुहुन्छ तपाईँ?
उहाँको त अर्को विषय पनि आएको छ नि भट्टराईज्यू, कि उहाँ सहकारी ठगी प्रकरणमा अनुसन्धानमा रहेकै बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राजधानी कृत्य सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा पेशी तोकिएको छ फेरि।
होइन, यो नयाँ कुरा होइन महेशजी, मेरो जानकारीमा। त्यतिखेर उहाँको दोहोरो नागरिकता थियो, सर्वोच्चले खारेज गरिदियो र पछि फेरि तुरुन्त दोहोरो राजधानी दुईटा, नेपालको पनि अमेरिकाको पनि राजधानी थियो, त्यसमा अहिले मुद्दा नचलाउने भनेर एटर्नी जनरलले मुद्दा चलाएन। अहिले यो
त्यतिखेर किन चलाइएन, अहिले किन पेशी चढ्यो भन्ने प्रश्न न हो मेरो।
होइन, त्यो चाहिँ यो मुद्दा नचलाउने, जस्तो अहिले यो लीला वल्लभ अधिकारीको पनि मुद्दा नचलाउने भन्दा रिट हाल्न गएका छन् नि,
हो हो, रिट हालेको रिटै दरपिट गरिदियो, थाहा पाउनु भएको छ कि छैन यहाँले?
त्यसैले एकैछिन, त्यसैले गर्दाखेरि त्यो पनि एटर्नी जनरलको अफिसले मुद्दा नचलाउने भने हुँदा होइन, किन मुद्दा नचलाउने, चलाउनु पर्छ भनेको त्यो रिटको पेशी हो। अब अहिले दरपिट गरेपछि दरपिटको उप पनि फेरि इजलासमा उजुर त लागिहाल्छ। धेरै कुरा त्यसो त नेपाली काङ्ग्रेसको युगल ढकालले खुन खराबा गरेकोमा पनि त राष्ट्रपतिले छोडेको कुरामा सर्वोच्च अदालतमा मुद्दा लागेकै थियो।
हो हो हजुर
यसैले फेरि अर्को के अरे यो हाम्रो आफ्ताब आलमको मुद्दामा पनि मुद्दा नचल्ने भनेको थियो, आखिर त पछि 10औं 12औं वर्ष पछाडि मुद्दा चल्यो।
हो, आफ्ताब आलम।
यस कारणले गर्दा अपराधीलाई संरक्षण गर्ने चाहिए तपाईँ अपराधी भन्ने, चाहिए तपाईँ माफ भन्ने। यस कारणले गर्दाखेरि सुरुमा फेरि कुरा जोड्नु पर्यो कि त्यो गगन थापाहरूले होइन अब किर्तिपुरको अरे डाँडामा कहाँ को नि के चलाउ सलाउ भन्ने कुरा, अनि यी सबै कुराले गर्दाखेरि त्यो कति जोकर जस्तो कुरा लाग्दैन थियो।
ल्यापटप चलाउने, महिनाको 2-4 लाख कमाउने।
यसैले अहिले यो दोहोरो राजधानीको मुद्दा, अब त्यो मुद्दा अब उहाँ रविजी छिटो गरिदेऊ भन्नुहुन्छ, उहाँको काम कार्यवाही एकपछि अर्को, त्यसो त सम्पत्ति शुद्धिकरण होइन कि विदेशी विनिमयको मुद्दा, अर्को कुरा अमेरिका पैसा पठाएको भन्ने कुरा फेरि अर्को आछ।
हो।
अब कैयौँ कुरा तपाईँ गर्नुभएको छ, अर्कोले के भनिदिने भने यति कुरा त यो होइन, यस्तो चाहिँ होइन भनेर भन्न पाए हामीलाई पनि हुन्थ्यो होला नि। अब त्यो राजधानी होइन हो, नागरिकता होइन हो, अनि अमेरिकामा पैसा पठाएको कुरा के हो, त्यो पनि हो। अनि अब अहिले सम्पत्ति शुद्धिकरण यो सारा कुरा तपाईँको खातामा यति पैसा कहाँबाट आएको? यस कारणले गर्दाखेरि फेरि पनि यो सम्पूर्ण कसुरदारहरूले चलाएको मुलुकमा जे भाषण गर्नुहोस्, जे भोट हाल्नुहोस्, अर्थ छैन तबसम्म जबसम्म जनताको जागरुकता सडकमा प्रदर्शित हुँदैन।
तर सत्ता पक्षका जसको विषय उठिरहेको छ उनीहरूको अनुसन्धानमा सत्ताको छाया आयो। धनराज गुरुङलाई अनुसन्धान गर्ने प्रहरी अधिकृतलाई रातारात सरुवा गरियो। अब यता कोशीका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलावल्लभ अधिकारीले क्लिन चिट पाउनुभयो। मुद्दा चलाउनु नपर्ने नौ आधारहरू आए, उहाँ रिहा हुनुभयो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले हाल्नुभएको रिट सर्वोच्चले दरपिट गरिदियो। यसबाट के बुझ्ने?
ए होइन, यसबाट जे नियमितता हो यो राज्य प्रणाली बेनकाब भएको, निर्वस्त्र भएको कुरा बुझ्ने। किनभने हिजो पनि त्यही एटर्नी जनरलको अफिसबाट मुद्दा नचल्ने भनेको मोहम्मद आफ्ताब आलम भन्ने जस्ता मान्छेहरू जघन्य अपराध मानव हत्याका हत्याराहरू रहेछन् भनेर यही अदालतले फैसला गर्यो भने सरकारले कस्ता कस्ता अपराधीलाई माफ गर्दो रहेछ। अब पछिल्लो पटक अहिले अब यो लीला बल्लभ अधिकारी आए, उसैले करोडौँ रुपियाँ लिएर मान्छे जापान लिएर जाने, म पैसा दिने छि अपराधी, तपाईँ पैसा खाने चाहिँ महान। अनि अब 9वटा दफा लेख्नुहोस् कि 18वटा दफा लेख्नुहोस्, तपाईँको हातमा शक्ति छ भने तपाईँ लेख्दै गर्नुहुन्छ, त्यति मात्रै हो। यो अहिले जे सर्वोच्च अदालतले रिट निवेदन जे दरपिट गरेको छ, सर्वोच्च अदालतले कहिले दरपिट गरेको छैन, हरेक रिटहरू दरपट गरेको छ।
तर मान्छेले राजनीतिक मुद्दालाई सरकारका मुद्दा, सरकार विरुद्धका मुद्दाहरू दरपिट भयो भन्ने हिसाबले जनताहरूले त्यसरी हेर्छन् नि भट्टराई।
यस हो त। त्यसैले गर्दाखेरि न्यायालयलाई राजनीतिक गतिरोध अथवा राजनीतिक मनपरी तन्त्रले न्यायालयलाई पनि ग्रस्त बनायो। होइन भनेदेखि हामीले कुरा गरिसक्यौँ, मन्त्री भएर म करोडौँ रुपियाँ तपाईँसँग लिने, तपाईँ चाहिँ जापान जान पाउने ऋण धन गरेर लिएर आउनु भएको, अनि तपाईँलाई चाहिँ मुद्दा चलाउनु कति निकृष्ट होला यो निकृष्टता। र फेरि अर्को कुरा महेशजी, तपाईँमाथि अभियोग लाग्यो भने तपाईँले सफाई पाउने कहाँ हो?
हजुर,
अदालत।
अदालत न्यायालयबाटै हो, अन्तिम ढोका न्यायालय।
हिजो तपाईँलाई पक्रिने त्यही पुलिस, आज त कसुरदार होइनस् भन्ने त्यही पुलिस। अदालतको काम त अहिले गर्ने, अदालतले भन्छ नि त लीला बल्लभजी कसुरदार हुनुहुन्न, मिनबहादुर गुरुङ कसुरदार हुनुहुन्न, रवि लामिछानेजी कसुरदार हुन्। इन्साफ गर्ने निकायलाई तिमीले के भनेको? यस कारणले गर्दाखेरि फेरि पनि मैले भने अपराधीको साम्राज्य।
अब यस्तो अवस्था छ अहिले दुर्गा प्रसाईको पनि त्यस्तै छ विषय। दुर्गा प्रसाईलाई पनि जसरी कम्बोडियाको विषय उहाँले निकाल्नुभयो, उहाँलाई अनुसन्धानमा तानिएपछि उहाँका विभिन्न विषयमा अनुसन्धान भएको छ, सम्पत्ति शुद्धिकरण, साइबर अपराध, कृत्य कागज सम्बन्धी विषयमा। र अनुसन्धानमा उहाँले के भन्नुभयो भन्ने विषय आएको छ भने अहिले भट्टराईज्यू, यो डकुमेन्ट जुन प्रस्तुत गरिएको थियो यो कुरा फेक रहेछ भन्ने कुरा अथवा यो असत्य रहेछ, यो झुट रहेछ भन्ने कुरा मलाई पनि लाग्यो भने दुर्गा प्रसाई ठ्याक्कै बयानबाट युटर्न भन्छन् नि, मोडिनु भयो अरे भन्ने कुरा आइरहेको छ। र उहाँले यो युट्युबरहरूले अपलोड गर्दैछन् भनेर युट्युबर र अलिकति यो भिडियोलाई लिएर यो फेक रहेछ भनेर उहाँले बयान दिन थाल्नुभयो भनेपछि मान्छेहरूले के आशंका गरेका छन् भने बहु सत्तासँग चाहिँ सकिँदो रहेनछ, दुर्गा प्रसाई पनि त्यही निष्कर्षमा पुगे क्यारे, त्यही भएर यसो भने क्यारे भन्ने चर्चा छ।
म चाहिँ यस्तो कुरा सुन्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति धेरै आक्रोश पैदा हुन्छ।
हजुर।
तपाईँले बोल्दै बोल्नु भएको थिएन भनेदेखि त्यो आम संसारको मान्छेले के देखायो त? तपाईँले बोल्या त हो, सत्य होला असत्य होला आफ्नो ठाउँमा छ, तर भनेको चाहिँ सत्य हो नि। भनेको मतलब असत्य हुन सक्छ, सत्य हुन सक्छ। तपाईँले बोल्या त हो, तपाईँले बोलेको कुरा आम संसारले सार्वजनिक गर्यो। अब अहिले एक थरी मान्छेहरू त यो पनि भन्छन्, कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको सम्पत्ति एभरेस्ट नेपालसँगै मैले कुरा गर्दा यो प्रधानमन्त्रीको हो कि केपी शर्मा ओलीको हो भनेर कुरा गर्दा जनताहरूको टीका टिप्पणी पनि हेरियो सुनियो। त यो चाहिँ वास्तवमा नेपालको एनसेलको खरिद बिक्रीमा, सेयर खरिद बिक्रीमा त्यो आजियाटा कम्पनीसँग जे गतिविधि भएको थियो, त्यो आजियाटा कम्पनी त कम्बोडियामा दर्ता भएको अथवा कम्बोडियामा त्यसको संस्था भएको, अनि त्यसैले यहाँको सेयर तयारमा जे जे यहाँ सत्ताधारीहरूलाई दिनुपर्ने थियो नि, त्यसबाट उन्मुक्ति गर्दाखेरि प्रधानमन्त्रीले त्यो जे खाएका थिए त्यो कम्बोडियाको उसमा चाहिँ लगानी गरेको भन्ने पनि एक थरी मान्छेहरूको कथन छ। सत्य होला असत्य होला थाहा छैन। तर अब अहिले फेरि तपाईँले भन्दा होइन दुर्गाजीले त you turn गर्नुभयो के टर्न गर्नुभयो भनेपछि हाम्रो देशको मानिसहरू अभियन्ताहरू भनेर जसरी कति मान्छेहरूले उहाँहरूलाई पत्यार गरेका थिए होला, कस्तो गर्नुहुँदो रहेछ त, कस्तो बोल्नु हुँदो रहेछ त?
हजुर, कि सत्ताको अगाडि केही पनि गर्न नसकिने पनि हो कि भट्टराईज्यू?
अनि होइन,
सत्ता लागेपछि केही गर्न सकिन्न भन्छन् नि कहिलेकाहीँ।
अब त्यसो हो भने तपाईँ किन प्रतिकारमा लाग्यो त? सत्तासँग नसकिने रहेछ भने चाहिँ किन लाग्यो त?
संसारमा सत्ता परिवर्तन, सत्ताले कसलाई छोडेको छ र? अस्ति भर्खरै बङ्गलादेश अथवा श्रीलङ्का अथवा त्यो फ्रान्स कि स्पेनमा बाढी आउँदाखेरि त्यहाँका स्पेनका राजामाथि गरेको व्यवहार, जनताले, तपाईँले जनतालाई सुसूचित गर्नुभएको भए तपाईँ युटर्न नै हुनु पर्दैन थियो नि। मन लागेको कुरा भन्दै हिँड्नु त भएन होला नि त। र फेरि अहिले त 10 करोड डलर बराबरको विदेशी विनिमय दुर्गाजीको नाउँबाट नेपालमा आएको छ डलर भन्ने कुरा पनि आएको छ। त्यो कहाँबाट आयो? र अर्को हरिश्चन्द्र भन्ने व्यक्तिलाई लरेन्स बिश्नोईको नाउँबाट धम्क्याउने गरेर होइन यो त व्यापारिक पार्टनर भयो भनेर हरिश्चन्द्र फुयाल भन्ने मान्छेलाई फेरि पनि झापाबाट पक्रेर ल्याएको त छ त।
हजुर। हो।
अनि तपाईँहरूको चाहिँ के रहेछ सत्तासँग सकिँदैन भन्ने? तपाईँहरूले यो गरे के हो? अनि मेरी बिल्ली मुझे से म्याउ हिजो तिनीहरूसँगै बसेर यो सारा कुरा गर्ने, अनि अहिले केही कुरामा कुरा मिलेन भन्ने बित्तिकै सत्तासँग नसकिने रहेछ भनेर किन भन्नुभयो? यस कारणले विश्वास गर्ने, पत्यार गर्ने पात्र चरित्र नै साँच्ची भन्ने हो भने नेपाली जनमानसमा देखिएन।
हजुर। अब कुनै बेला सत्तामा हुँदाखेरिमा चाहिँ माओवादी अध्यक्ष प्रचण्डको गुणगान गाउने गगन थापा सँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई कीर्ति प्रसाद ओली भन्ने गगन थापा सत्तामा हुँदाखेरिमा चाहिँ बडो बयान गर्ने, विपक्षी हुँदाखेरिमा चाहिँ आलोचना गर्ने यो संस्कार जुन देखिएको छ। गगन थापाले अस्ति जुन चुनावी सभाको हामीले बाख्राको त्यो ल्यापटपको कुरा गऱ्यौँ, ल्यापटपसँगै उहाँले माओवादी अध्यक्ष प्रचण्डलाई के भन्नुभएको छ भने 2-3 पटक चाहिँ माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बनिनको लागि काङ्ग्रेस कहाँ आउने गर्नुहुन्छ भनेर उहाँले भनिदिनु भयो। प्रचण्ड पनि जवाफ फर्काउन माहिर नै हुनुहुन्छ। उहाँले के भन्नुभयो भने म काङ्ग्रेससँग चाहिँ प्रधानमन्त्री बनिदिनको लागि गएको छैन, काङ्ग्रेसको युवा नेता गगन थापाले यतिसम्म झुट बोल्नुहुन्छ भन्ने मलाई लागेको थिएन, काङ्ग्रेसको अलिकति राम्रो नेता म गगन थापालाई मान्थेँ युवामा, उहाँलाई देखेर दया लागेर आएको छ भन्नुभयो उहाँले।
अब ठग से ठग मिला ठगाठग भन्ने कुरा यो हाम्रो हिन्दीमा भन्नु पर्ला, अब मधेसतिर भन्ने गर्छन् भने हिजो तिनै गगन थापालाई अघि पनि हामीले कुरा गरिसक्यौँ, सरकारी सूचना, राज्यको सूचना पश्चिमा शक्तिलाई बेच्ने भनेर भन्ने यिनै रवि लामिछानेहरू आफू गृहमन्त्री हुँदा त्यसलाई पक्रेर कारवाही गर्न सकेनन्।
हो हो।
अब आफू सत्ताबाट हटेपछि यिनीहरू सत्तामा आए, अहिले उनीहरूले पक्रेर कार्यवाही गरे। चाहे प्रचण्ड भन्नुहोस्, शेरबहादुर भन्नुहोस्, यो माधव नेपाल भन्नुहोस्, झलनाथ खनाल भन्नुहोस्, सम्पूर्ण देशका उद्योग धन्दा कल कारखाना बेचेर खाने, 17,000 नेपाली जनतालाई मार्ने, अनि त्यहाँबाट संसद बनेको खसीको टाउको देखाएर कुकुरको मासु बेचेर खाने हो भन्ने कुरा हुँदाखेरि यिनै काङ्ग्रेसहरू माओवादीलाई काटेर टाउको झोलामा हालेर ल्याऊ, झोलाभरि पैसा लिएर जाऊ भनेर यिनै भन्ने। यो समय अनुसार त्यो कहिलेकाहीँ छेपाराहरू पनि परस्पर कुरा गर्छन् अरे के नेपालका राजनीतिक दलका मान्छेहरूलाई देखेर, ए यार कमसेकम हामी पनि, हाम्रो पनि बेइज्जत भइसक्यो यार यो नेपालका राजनीतिक दलहरूले गर्दाखेरि, यी कतिखेर के रूप रङ आकार प्रकार फेर्छन् ठेगान छैन भन्ने। अनि अहिले आम सञ्चारमा आइराखेको छ मन्त्रीहरू, 3-4वटा मन्त्रीहरूको चाहिँ अब पद चाहिँ दाउमा छ र अनि त्यसले गर्दा रमेश लेखकको ठाउँमा गगन थापालाई पठाउ, यी सबै नियतवश नियोजितवश भए गरेका काम कार्यवाही छन्।
हो, मन्त्री हेरफेर गर्ने कुरा छ चीनबाट फर्केपछि। हो, गगन थापा।
यिनीहरूको कुरामा सत्यता मान्यौँ भने हामी आफै पनि डुब्छौँ।
हजुर। अब अन्त्यमा भट्टराईज्यू, यो व्यवस्थाको कुरा धेरै उठ्छ, तपाईँले पनि यो व्यवस्था यसरी हामी पार लाग्दैनौँ भनेर भनिरहनुहुन्छ। अबको बाटो कसरी तय गर्ने? हेर्नुहोस् त, यस्तो अवस्था छ, समीकरण फेरबदल भइरहन्छन्, हाम्रो कूटनैतिक सम्बन्ध पनि कहाँ पुगिरहेको छ, नेताहरूका अभिव्यक्तिहरू हेर्ने भने तपाईँले भने जस्तो छेपारोले रङ फेरेको जस्तो देखिन्छ। यसलाई पार लगाउने बाटो नेपाल अब कसरी पार पाउने होला?
अब अघि नै मैले भने झोला बोकेर विदेशिएर जाने अनि आफैले पठाएको रेमिटेन्समा करोडौँको अर्बौँको भ्रष्टाचार गर्ने र तिनैलाई भोट दिने चरित्र जबसम्म नेपाली युवा जगतमा रहिरहन्छ तबसम्म यो बदलिँदैन।
अहिले उपचुनावमा पनि लगभग त्यस्तै मत आएको छ, त्यो पुराना दलले पाएका छन् धेरै मत।
हो, त्यसैले त अनि यी हाम्रा जुन युवा पुस्ता नयाँ पुस्ता जे भन्छौँ नि हामी, त्यो युवा पुस्ता नयाँ पुस्ताले जबसम्म यो कुरा अङ्गीकार गर्दैन तबसम्म मुलुकको हाल सुध्रिन्छ त होइन कि मुलुकै रहन्छ कि रहँदैन भन्ने कुराको त्रास छ। होइन, नयाँ पुस्ता अब यो मुलुकको गतिविधि यो भयो भन्ने हो भने विदेश गएर खाडी गएर झोला बोकेर कुनै के गर्ने होइन कि आफ्नै देशमा रहेर आफ्नै अपराधीहरूको विरुद्धमा आफैले प्रतिकार गर्ने, आफैले आन्दोलन गर्ने अनि विदेशमा गएर गाई भैँसी बाख्रा भेडा चराउने, अब पेट्रोल खानीमा के के खानेहरूमा काम गर्ने, नेपालभित्रै काम गर्ने।
ए ल्यापटप चलाउनु चाहिँ होइन डाँडामा गएर।
अब ल्यापटप चलायो तिमीले डाँडामा गएर त्यो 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 कहिलेकाहीँ मैले भन्छु
गगन थापाले भनेको जस्तो फेरि आएर नेपाल आएर ल्यापटप डाँडामा गएर 2-4 लाख कमाउने अवस्था बन्यो भने
अस्ट्रेलिया जस्तो देशले भनेन, हिजो अस्तिको आम सञ्चार त आम सञ्चारको मान्छे थाहा छ, 16 वर्ष क्रस नगरेको बालबालिका बच्चा बच्चीहरूलाई अब यो आधुनिक प्रविधि केही चलाउन नदिने, यो इन्स्टाग्राम फेसबुक आदि जे जे छन् नि भनेदेखि अब ठ्याक्कै अब गगन थापा मार्काका के भन्छन् भने ऊ हिमालको टुप्पामा गएर ल्यापटप चलाउने। हेर्नुहोस् त कति फरक। र फेरि कसरी त्यसले सामाजिक सद्भाव, नैतिकता, आचार अथवा विचार, धर्म, सभ्यता सम्पूर्ण कुरा त यो अहिलेको यो
हो सामान्य।
मोबाइल युगले त समाप्त गर्यो नि,
अब व्यवस्था ल्याउनको लागि विभिन्न समूहहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि विभिन्न किसिमको चाहिँ आफ्नो मतहरू राखिरहेको छ। खैर उपचुनावमा उहाँहरूको कहीँ पनि एक सिट पनि आएन।
आएन।
अब यस्तो अवस्थामा चाहिँ अब पूर्व राजा ज्ञानेन्द्र शाह पनि यता सुदूरपश्चिम मध्यपश्चिमको यात्रामा तय गर्नुभएको छ उहाँले, कसले ल्याउने, को छ सक्रिय, हेर्नुहोस् त कसरी आउला?
त्यसैले के भने राजनीति सम्भावनाको खेल हो। त्यसैले जुनसुकै बेला जेसुकै गतिविधि पनि हुन घट्न सक्छन्। तर फेरि पनि मैले दोहोऱ्याइ तेह्र्याइकन निवेदन गरेँ, जबसम्म देशका युवा शक्ति यो अहिले तपाईँ हामीले भनेको, तपाईँ हामीसँग अथवा मैले जे तपाईँसँग निवेदन गरेँ यस कुरामा जागरुक हुँदैनन् भने तपाईँ कुदेर पनि केही अर्थ छैन, म कुदेर पनि केही अर्थ छैन। होइन भने त एक दिन एउटा लौरो नबोकिकन महात्मा गान्धीको नेतृत्वमा त बेलायती साम्राज्य परास्त गयो नि।
हस् हजुर हजुर।
त्यो चेतनाको स्तर के तपाईँ म दासता चाहिँ तपाईँको दास हुन चाहिँ नरोकिने अनि स्वतन्त्र चाहियो भनेर चाहिँ भन्ने कसरी हुन्छ? स्वतन्त्र हुने भने भोकै भए पनि बस्नुहोस्, लड्नुहोस्, भिड्नुहोस्, तर अर्काको खाएर आफू स्वतन्त्र हुने त प्रश्न हुँदैन। यसैले स्वाभिमान राख्ने हो नेपाल र नेपालीको भने यो जे छ यो विदेश पलायनको गतिविधि एक, र अर्को सम्पूर्ण विदेशी शक्तिको आडमा बीआरआई र एमसीसीको बलमा मुलुक सञ्चालन गर्ने चरित्रहरूमाथि युवा जगतको खबरदारी रहोस्, मलाई लाग्छ सुधार गर्न सकिन्छ।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।